सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। हिजो नै हामीले उद्घोष गरिसकेका छौँ। आजको श्रृङ्खलामा हामी जन्मोत्सव मनाइने तरिका, हामीले जे जे सामग्री जसरी तयार गर्छौँ त्यो सामग्रीको प्रयोजन के हो, त्यसलाई कसरी मनाउने, त्यो सन्दर्भमा चर्चा गर्छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
अब सिधै विषय प्रवेश चाहिँ त्यो सामग्री अनुष्ठान हामी जे गर्छौँ नि जन्मोत्सवमा, हिजो आज हामीले हुन त पहिलेदेखि नै वैदिककालीनदेखि नै गर्दै आएको परम्पराका विषयमा त जाउँला, तर अहिले हामीले गर्ने भनेको बालबालिका जति ठुलो मान्छे जो जुनसुकै उमेरको मान्छे कति वर्षको भयो त्यतिवटा क्यान्डल ल्याउने, त्यो भएन भने पनि अलिक बढी 40-50 वर्षको छ भने इन्टु 5 इन्टु 10 गरेर सिम्बोलिकल्ली ल्याउने, एउटा केक ल्याउने, वरिपरि गर्ने, त्यस पछाडि केक बाल्ने, ह्याप्पी बर्थडे टु you भन्ने, ताली बजाउने, त्यस पछाडि फुक्ने, निभाउने अनि केक काट्ने, अरूले खाने, आफूलाई खाना दिने, उपहार आदान प्रदान गर्ने, यो क्रम चलेको छ। यो के हो?
यी परम्पराहरू जसरी बन्दै गए नि, केही परम्पराहरू वैज्ञानिक छन्, जसका वैज्ञानिक आधारहरू छन्, त्यो किन गरेको त्यसलाई हामी पुष्टि गर्न सक्छौँ र यसो गर्दाखेरि यो फाइदा हुन्छ, अहिले नै यसरी फाइदा हुन्छ, त्यो फाइदा हामी देखाउन सक्छौँ। केही परम्पराहरू लहरमा चलेका छन्, रमाइलोको लागि त्यत्तिकै भएका छन्, हुँदा हुँदै भएका छन्। अब त्यस्तामा चाहिँ कुनै वैज्ञानिकता हुँदैन, त्यो गरेर कुनै विशेष प्रकारको फाइदा हुँदैन। ती फाइदा नहुने मध्येको मलाई यही विषय लाग्छ कि यो मोमबत्ती बाल्ने वरिपरि अनि केकको वरिपरि र अनि निभाउने। अब हेर्नुहोस्, यो यसले चाहिँ अलिकति नकारात्मक सन्देश दिन्छ। मोमबत्ती बाल्नु ठिक छ, वरिपरि मोमबत्ती बाल्नुभयो, जति वर्ष हुनुभएको छ त्यति नै मोमबत्ती बाल्नुभयो, त्यसमा कुनै खराबी छैन, बाले हुन्छ। बत्ती बाल्नु शुभ हो, राम्रो हो, तर निभाउनु अशुभ हो। बत्ती जहाँ निभ्यो त्यो त अशुभको प्रतीक हो नि। हामीले हाम्रो संस्कृतिले, हाम्रो संस्कारले यही भन्छ, बत्ती निभ्नु अशुभ हो र अशुभ हुन्छ नै। र बत्ती निभ्ने बित्तिकै मानसिक रूपमा क्षति पुग्छ, हाम्रो अवचेतन मनमा क्षति पुग्छ, हामीलाई थाहा छैन, हामी त फुकेर बत्ती निभाइदिन्छौँ। बलिरहेका बत्तीहरू, त्यहाँमाथि धेरैवटा बत्ती छ, एउटा मात्रै होइन, धेरै बत्तीहरू एकैपटक निभाउँदाखेरि हाम्रो अवचेतन मनमा असर गर्छ। त्यसको प्रकाश, बत्तीको प्रकाश बाहिर मात्रै हुँदैन, हाम्रो अन्तसमा पनि त्यसको प्रकाश पुगेको हुन्छ। त्यही भएर बत्तीको धेरै ठुलो महत्त्व रह्यो। कुनै पनि संस्कृतिमा, कुनै पनि धर्ममा बत्तीको महत्त्व छ, प्रकाशको महत्त्व छ। प्रकाश र सङ्गीत दुईटा अत्यन्तै महत्त्वपूर्ण विषय हुन् जो यो ब्रह्माण्डमा व्याप्त छ। हामीले केही देख्न सकौँला, केही देख्न नसकौँला, यी आँखाले देख्न नसक्लान् त्यो अलग कुरा हो, तर पुरै ब्रह्माण्ड प्रकाशित छ, प्रकाशले भरिपूर्ण छ र सङ्गीतले भरिपूर्ण छ। यो दुईटा सर्वाधिक महत्त्वपूर्ण विषय। यदि हामीले यो बत्तीलाई एक ठाउँमा अलिकति मात्रै कम गऱ्यौँ भने पनि यो अशुभ मानिन्छ र यसले मानसिक रूपमा क्षति पुग्छ र यसले बिस्तारै हाम्रो मन उत्तेजनामा जान्छ, हाम्रो मन उद्वेलित हुन्छ र निराशा, एक प्रकारको निराशा आउने र विभिन्न प्रकारको यो मानसिक समस्या के बिस्तारै मानसिक समस्या बढ्दै जाने यस्तो देखिन्छ। र अहिले तपाईँले हेर्नुभयो भने पनि धेरै यस्तो क्यान्डल बाल्ने र निभाउने परम्परा भएका मुलुकहरूलाई तपाईँले हेर्नुभयो भने आर्थिक रूपमा अत्यन्तै सबल छन्, त्यो कुरा ठिक हो, तर मानसिक रूपमा सबैभन्दा बढी दुर्बल छन्। सबैभन्दा बढी मानसिक समस्या भएका मुलुकहरू यी विकसित मुलुकहरू छन्। कारण एउटै हो, हामीले मनतिर फर्केनौँ, हाम्रा क्रियाकलापहरूले मनलाई कति क्षति पुर्याउँछ त्यतातिर हेर्दै हेरेनौँ। यहीँनिर गल्ती भएको छ। हामीले गर्ने दैनिक गर्ने काम कारबाहीले हाम्रो शरीरलाई के कति क्षति पुग्छ त्योसम्म चाहिँ हेरियो र त्यही भएर डक्टरहरू विकसित भए। त्यो पनि हामीले हेऱ्यौँ, के भन्नु, रोग लाग्यो भने डक्टर कहाँ जान्छौँ, त्यति मात्रै हो। आफ्नो स्वास्थ्य आफै चाहिँ बनाउन जान्दैनौँ, त्यो हामीले सिकेका छैनौँ। अब त्योभन्दा पनि बढी मानसिक रूपमा हामीले क्षति पुर्याइरहेका छौँ र अब मानसिक रूपमा फेरि डक्टरसँग त्यो उपचार गर्ने विधि पनि छैन। बढीभन्दा बढी डक्टर कहाँ गयो, मनोविज्ञान के गयो भने तपाईँ डक्टर कहाँ गयो भनेदेखि तपाईँलाई लट्याइदिने एउटा नसा दिएर पठाउँछ, लागु पदार्थ दिएर पठाउँछ, त खा भाइ, नसामा लट्ठ हुन् सुत, तेरो धेरै मन चल्यो नि, अब बेहोस बनाइदिएपछि के को मन, लट्ठ्याइदिएपछि के को मन चल्ला र तेरो विचार चल्दैन, त्यहीँ शान्त हुन्छ, बस सुत भनेर पठाउँछ।
मनोविज्ञानसम्म जाला।
होइन भने औषधि छैन। होइन, यो मनलाई केले क्षति पुग्छ त्यो हेर्नुपर्छ। र यो पुरा बत्ती बालेर एकैपटक सबै बत्ती निभाउँदाखेरि हाम्रो अवचेतन मनलाई क्षति पुग्छ। यो कार्य गर्नुहुन्न र बच्चाहरूमा त विशेष गरेर गर्नै हुन्न। बाल्नुहोस् न, बल्न दिनुहोस्, ननिभाउनुहोस्। बाले हुन्छ, बाल्नु राम्रो कुरा हो, तर निभाउन नदिने। र निभाउँदाखेरि पनि हामी अर्को कति ठुलो गल्ती गर्छौँ भने नि सबै बत्ती निभाउँछौँ। सबै बत्ती निभाउनु त भएन नि, जीवन त छ नि। हामीले बत्ती निभाउनुको अर्थ के हो भने यति वर्ष मेरा मरे भनेर भने हो। एउटा बत्ती निभाउनुको अर्थ मेरो जीवन, त्यो जीवन मर्यो भन्नु हो। हामी यहाँ जन्मोत्सव मनाइरहेछौँ कि मृत्यु उत्सव मनाइरहेछौँ, हामीले त्यो पनि बुझेका छैनौँ। यहाँ त यति यति वर्षको म भएँ, यतिवटा बत्ती बाल्ने अनि त्यो बत्तीलाई निभाइदिने।
बरु कसैको श्राद्ध गर्दै हुनुहुन्छ भने त्यो गर, बरु त्यसमा तर्क भेटिएला, बरु तर्कको अर्थमा मात्रै।
निभायो अर्थ यो बत्ती निभाउँदाखेरि त यति वर्ष मेरो मर्यो भने हो नि, मर्दाखेरि सबै मर्यो र म त जीवित छु नि।
स्थूल शरीर आफू त छँदैछ नि, त्यो भोगेर आएको मान्छे त यही छ नि।
अहिले होइन, अहिलेको यो समय त जिउँदो छ नि, कमसेकम एउटा बत्ती त जिउँदो हुनुपर्थ्यो। सबै बत्ती मर्नुहुन्थ्यो र सबै यति वर्ष गए ठिक छ, एउटा बत्ती अहिलेको वर्ष त म छु नि, यतिखेर म सबै मर्या त छैन नि, समाप्त भएको छैन नि। त्यसकारण एउटा बत्ती मात्रै पनि जिउँदो रहिदिएको भए के भन्न मिल्थ्यो भने कमसेकम म जीवन्त छु, अलिकति भए नि जिउँदो छु भन्न मिल्थ्यो। यहाँ त त्यो बत्ती पनि सबै बत्तीलाई निभाउँछन्। यो गलत संस्कार हो। यसले यो अपशगुन भनिन्छ यसलाई। यसले चाहिँ हाम्रो वर्ष अपशगुनमा जाने सम्भावना रहन्छ। त्यसकारण यो मनलाई क्षति पुर्याउने यो गलत संस्कार हो। हामीले यो गलत संस्कार कसरी सिक्यौँ भने नि, सिक्नु चाहिँ के रहेछ भने हेर्नुहोस्, धनी मानिसले जे गर्यो नि त्यो नराम्रो काम गरे पनि राम्रो हुँदो रहेछ।
त्यताबाट जाउँ।
कुनै धनी मानिसले के गर्यो भने एउटा हामी पहिला पहिला कोपारा भन्थ्यौँ नि, दिशा पिसाब घरमै गर्नु पर्यो भने कोपारा बनिन्थ्यो। कसैले कोपारालाई राम्रोसँग सफा गर्यो अनि धनी मानिस थियो, उसले त्यही कोपारामा भात खायो अनि फेरि त्यही कोपारामा टोयलेट पनि गर्यो उसले। दुइटै कुरा धनीले गर्यो भने ओहो धनी मान्छेले गरेको कोपारामा खाना खानु पर्दो रहेछ ल भनेर हामी पनि त्यही खान थाल्छौँ। यो मानसिकतामा हामी हिँडेका छौँ। के गर्नु ठिक, धनीले गर्यो भन्दैमा सबै कुरा ठिक हुन्छ र? सम्पन्न छ, उसँग पैसा छ, त्यो कुरा ठिक हो, तर उसले गरेका काम सबै राम्रो हुन्छ र? आज जति पनि बिग्रिएका छन्, समस्यामा गएका छन्, मनको समस्यामा गएका छन्, जति पनि कलहमा छन्, पारिवारिक समस्यामा छन्, गरिबभन्दा धनी बढी समस्यामा छन्।
र गरिब देशका भन्दा धनी देशका बढी छन्।
गरिब मानिसभन्दा धनी मानिस बढी मनका समस्या छन्, मनका दरिद्र छन्। गरिब सम्पत्तिका गरिब होलान् तर मनका धनी छन्। मन उनीहरूको खुसी छ, प्रफुल्ल छ, अलिकति जे छ बाँडेर खान्छन्, सद्भाव छ, प्रेम छ, श्रद्धा छ, यसलाई मर्न दिएका छैनन् उनीहरूले। तर धनीमा जति धनी बन्दै गयो त्यति स्वार्थीपन छ, अहङ्कार छ, त्यसैले उनीहरू चाहिँ मानसिक रूपमा यो अहङ्कार र स्वार्थले मानसिक रूपमा मानिसलाई दुर्बल बनाएको हुन्छ। त्यसकारण धनी मानिस मानसिक रूपमा दुर्बल छन्, सम्पत्तिको रूपमा भन्नुहुन्छ भने सबल छन्। त्यसै गरी गरिब मानिसहरू सम्पत्तिमा दुर्बल होलान्, तर मनमा धनी छन्, मनका धनी छन्। यही लागू हुन्छ देश देशमा पनि। आज धनी देशका मानिसले जे गरे हामी त्यसको अनुसरण गर्दैछौँ, उसले के ठिक के बेठिक हामी हेरिरहेकै छैनौँ। त्यसले हामीलाई के राम्रो गर्छ के नराम्रो गर्छ त्यता हाम्रो दृष्टि छैन। किनभने फलानु देशको मानिस यत्रो धनी मुलुक, सम्पन्न मुलुकको मानिस, उसले जे गर्छ त्यो चाहिँ ठिक, त्यसको अनुसरण गर्नुपर्छ। हामी गरिब देशका मानिस, गरिब देशको मानिसले गरिबहरूले गरेको अनुसरण गर्नु हुँदैन भनेर गरिबले गरेका राम्रा कामहरूलाई पनि हामीले हटाइदियौँ, नाश गरिदियौँ। त्यसको अहिले पनि हामी विनाश गर्न लागेकै छौँ। गरिबले बोल्ने भाषालाई समाप्त गर्दैछौँ, गरिबहरूको संस्कृतिलाई समाप्त गर्दैछौँ र धनी संस्कृतिलाई, धनीहरूको संस्कृतिलाई आयात गर्दैछौँ। यसैको एउटा कडीको रूपमा यो जन्मोत्सव पनि पर्छ र बत्ती निभाउने परम्परा पनि पर्छ। हाम्रो परम्परामा बत्ती बल्नुपर्छ, निभाउने होइन। बत्ती निभ्यो कि अपशकुन भयो।
लक्ष्मी पूजाको दिन हेर्नुहोस् त, रातभरि तेलमा सलेदोमा बत्ती निप्छ कि भनेर राति राति उठेर कुरेर बस्ने, तेल थप्ने, कोजाग्रात पूर्णिमामा त्यस्तै गर्ने, स्वस्थानीको साङ्गेमा पनि त्यो बत्तीको दियो ननिभोस् भन्ने, त्यस्ता सबै अनुष्ठानहरूमा बत्ती बिहानसम्म बलि बलि सेलाउन लानुपर्छ।
कुरेर बस्छ। बिल्कुल बत्ती निभ्नुहुन्न, किनभने बत्ती जीवन हो। बत्ती जीवन्तताको प्रतीक हो।
दियो त्यो दियालो।
बत्ती भनेको हाम्रो चेतनाको प्रतीक हो। वास्तवमा वास्तविक बत्ती भनेको हाम्रो चेतना हो। हाम्रो होस छ, चेतना छ भने सबै कुरा देखिन्छ, होइन भने चेतना कहीँ गएको छ भने हाम्रो आँखा खुले पनि आँखाले देख्दैन। त्यसैले चेतनाको दियो सर्वाधिक महत्त्वपूर्ण, त्यो चेतनाको दियो ननिभोस् भनेर बत्ती एउटा प्रतीकको रूपमा दियोलाई पनि जीवन्त राखेको हो। त्यसैले दियो निभाउनु एकदमै अनुपयुक्त। यो कार्यले मानसिक रूपमा पनि क्षति गर्छ, सांस्कृतिक रूपमा पनि क्षति गर्छ।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी दैनन्दिन हामी कहाँ यो त झन्डै संस्कारै भइसक्यो, 100% नभनौँ 99%ले मनाउने जन्मोत्सवको परम्परा नै केक राख्ने, केकमाथि बत्ती बाल्ने, क्यान्डल र सबै बत्ती फुकेर निभाउने, त्यसको मानसिक रूपमा कति गहिरो दुष्प्रभाव रहेछ त्यो विषयमा हामी संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। जन्मोत्सवका शैली मनाउने सन्दर्भलाई आजको सामग्री बनाइरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
त्यसो भए गर्ने कसरी त? सही उपाय त हुनु पर्यो नि, उत्सव नमनाए त हुँदैन। हामीले अघिल्लो र यो श्रृङ्खलामा पनि भन्यौँ, उपलब्धिको समीक्षा हो र त्यो झन् उत्सवमय गर्नुपर्छ, गुलजार बनाउनुपर्छ। तर त्यो गुलजार त कसरी त
यसो छ, हामीले जे गरिराखेका छौँ त्यही ठिक छ। धेरै उथल पुथल गर्नुपर्ने जरुरी छैन।
छैन।
हाम्रो परम्परा जस्तो छ, हामीले जे जे काम गरिराखेका छौँ, जन्मोत्सव जुन ढङ्गले मनाइराखेका छौँ ठिक छ। अहिले थपिएको छ केक, ल्याए हुन्छ, केक मजासँग केक काट्ने खाने ठिक छ, यसले केही फरक पर्दैन। मिठाई हो, जन्मोत्सवमा मुख मिठा गर्ने हाम्रो पहिलादेखि परम्परा हो, त्यसकारण गरे हुन्छ, ठिक छ। र बत्ती पनि बाले हुन्छ, क्यान्डल बाल्नु पनि त्यो बाल्नुहुन्न भने होइन, बाल्दा हुन्छ सबै संस्कार।
तपाईँले त्यसको गहिरो अर्थ, संस्कृतिको, परम्पराको, रीतिरिवाजको सबै कुरा गहिरो गरी बुझ्ने हो भने त यो केही पनि होइन भन्ने चेत खुलिहाल्छ। त्यो खुल्नेहरूले गर्नु पनि भएको छैन होला। तर यसलाई बालबालिकाको हट हुन्छ, लहर हुन्छ, उपभोक्तावाद हुन्छ, त्यो आवश्यकता पनि हुन्छ, अनिवार्यता पनि हुन्छ। आफूले यसको सांस्कृतिक अतिक्रमणको यो पाटो, यो अमुक केही भनिरहेको छैन, बुझ्नेहरूले बुझ्नुहुन्छ, सांस्कृतिक अतिक्रमणको धनीहरूको यो एउटा पछिल्लो शृङ्गारिक बिम्बको रूपमा बर्थडे केक सेलिब्रेसन आइरहेछ भन्ने बुझ्नेहरूले पनि आफ्ना छोराछोरीलाई बुझाउन सक्दैनन्। त्यसैले कम्तीमा त्यसको मध्यममार्गी बाटो तपाईँले सुझाइरहनु भएको छ।
बिल्कुल, के छ भने नि, यो संसार परिवर्तनशील छ, परिवर्तन दुनियाँको यो प्रकृतिको नियम नै हो। आज जे छ भोलि त्यो रहन्न। यसैले परम्परा पनि परिवर्तन भइरहन्छन्, कहिले एउटा थियो कहिले अर्को थियो, भइ नै रहन्छ। तर त्यसभित्रको सारलाई हामीले बुझ्यौँ भने चाहिँ सारलाई हामीले गुम्न दिँदैनौँ।
त्यसको फाइदा हुने पक्षलाई त सम्हालौँ न, ठिक छ, बेफाइदा हुने पक्ष आउँछन् जान्छन्, त्यसको ठुलो कुरा छैन। तर आफूलाई हित गर्ने, आफ्ना बालबालिकाको हित गर्ने, आफ्नो स्वास्थ्यको हित गर्ने कुराहरू चाहिँ हामीले सम्हाल्नु बुद्धिमानी हुन्छ। त्यसैले केक ठिक छ, यो सबै गरिएको परम्परा ठिक छ, त्यसलाई बढ्न दिउँ, बच्चाहरू जेमा खुसी हुन्छन् हुन दिउँ, तर बत्ती निभाउनेलाई मात्रै रोकौँ। मेरो भनाइ यति मात्रै हो, निभाउनु गलत छ। किन निभाउनु गलत छ भने नि हामी साँझ भन्छौँ, साँझमा बत्ती बाल्छौँ। हेर्नुहोस् यो कहाँसम्म गएको छ। सन्ध्या सबैभन्दा महत्त्वपूर्ण, जहाँ दिन सिद्धिसकेका हुँदैन, दिनको उज्यालो सूर्यको प्रकाश पनि केही बाँकी रहन्छ, तर रातको अँध्यारो पनि आउँदै गरेको हुन्छ। बिचको अवस्था न पुरा दिन छ न पुरा रात छ, यो बिचको समयलाई हामी अँध्यारो भन्छौँ। र परम्परा हाम्रो रह्यो कि यो अन्धकारमा चाहिँ बत्ती बाल, यो अँध्यारोमा बत्ती बाल, अथवा यो साँझमा चाहिँ बत्ती,
साँझबत्ती खोइ बाल्या भन्छन् नि, घाम डुबिसक्यो साँझबत्ती बाल्या छैन, चन्द्रमा उदाउने बेला भइसक्यो बाल्या छैन भन्छन् नि, त्यसको अर्थ त होला।
साँझ बत्ती, साँझको बत्तीको महत्त्व छ। कसैले पनि राति किन बत्ती बालिनस् भन्दैन, रात परेपछि त बत्ती निभाउँदा नि हुँदो रहेछ, निभाउँछन् मान्छेले, राति सुत्ने बेलामा बत्ती निभाएर सुत्छन्। तर साँझमा चाहिँ बत्ती निभ्नु हुँदैन। साँझमा बत्ती निभ्नु यो अपशकुन हुन्छ, यो अलक्ष्मी हुन्छ भनेर भन्ने हाम्रो भनाइ छ र यो भनाइमा सत्यता छ। साँझको दियो बल्नुपर्छ। साँझमा के बल्नुपर्छ हेरौँ। हामी आँखा बन्द गऱ्यौँ, अब हेर्न यसो सारमा म गहिरो तहमा जाँदैछु। हामीले आँखा बन्द गऱ्यौँ, आँखा बन्द गर्ने बित्तिकै अँध्यारो देखिन्छ। आँखा खोल्दा उज्यालो छ बाहिर, आँखा बन्द गर्दा अँध्यारो छ। अब राति हेऱ्यौँ भने त बाहिर पनि अँध्यारो, भित्र पनि अँध्यारो, दुइटै उस्तै हुनसक्छ। जस्तो रातको समयमा हामीले आँखा खोल्यौँ, बाहिर पनि अँध्यारो देखिएला, आँखा बन्द गर्दा नि अँध्यारो देखिएला, उस्तै देखिएला। तर दिनको समयमा आँखा बन्द गऱ्यौँ भने अँध्यारो देखिन्छ, तर पुरा अँध्यारो हुँदैन, पूर्ण अँध्यारो छैन। यहाँ सन्ध्या छ। आँखा बन्द गरेपछि पूर्ण रूपमा अन्धकार हुँदै हुँदैन। बाहिरबाट आउने प्रकाशको पनि प्रभाव हुन्छ, भित्र पनि आँखा बन्द गर्दाखेरि केही केही साना साना टिका टिका जस्तो प्रकाशका कणहरू हामीले अनुभव गर्छौँ। त्यसकारण यो पूर्ण रूपमा अन्धकार छैन, यो साँझ हो। यो साँझमा बत्ती बाल भनेको आँखा बन्द गरेर मेरो चेतनाको दियो, मेरो थाहा पाउने क्षमता, मेरो होस, मेरो ध्यान, जसलाई चेतना भनिन्छ, यो चेतनाको दियो बलिरहोस्। अब साँझमा बत्ती बाल, जहाँ साँझ पर्यो त्यो ठाउँमा तिम्रो होस टिकाऊ, त्यहाँ ध्यान टिकाऊ र त्यसलाई हेर। आँखा बन्द गर्दा देखिने दृश्यमा तिमी स्थिर भएर हेर र हेरिरह्यौ भने यो रातले, अब रात पर्छ, साँझ धेरै बेर रहन्न, तपाईँ स्थिर भएर बस्नु चाहिँ पर्छ। सन्ध्यामा टिकेर बस्नुभयो भने सन्ध्या धेरै बेर रहन्न, एकछिनपछि रात पर्छ। तपाईँले हेर्दै जानुभयो भने यो सुरुमा जुन प्रकाश देखिएको थियो अब प्रकाश लेस मात्र पनि रहँदैन, भयानक अँध्यारोमा प्रवेश गर्छौँ हामी। त्यो अन्धकार हामी देख्छौँ र त्यो अन्धकारमा पनि तपाईँको बत्ती निम्न दिनु भएन, त्यहाँ पनि तपाईँको चेतना बनिरह्यो, स्थिर रहनुभयो र त्यो अन्धकारमा तपाईँ डराउनु भएन, त्यहाँ स्थिर बल्नुभयो, बसिरहनुभयो भने उज्यालो हुन्छ भोलि। जसरी रात परेपछि उज्यालो हुन्छ त्यसै गरी आन्तरिक स्थिति पनि परिवर्तन हुन्छ र त्यहाँ बिस्तारै सूर्य उदाउँछ र त्यो सूर्य उदाउँदाखेरि बाहिर जगतमा त एउटा सूर्य उदाउँछ। हाम्रा ऋषिहरू भन्नुहुन्छ भित्र त 1000 सूर्य एकैपटक उदाएको जति प्रकाश आउँछ र हाम्रा ऋषि सत्य भन्नुहुन्छ। हजारौँ सूर्य उदाएको जस्तो प्रकाश यति धेरै, आँखा बन्द गरेको छ, अरू केही छैन र होस हवास छ। आफ्नो होसमा आफू यहाँ शरीर छ, म यहाँ बस्या छु, सबै कुरा थाहा पाउँदा पाउँदै यति धेरै प्रकाश हामीले भित्र अनुभव गर्छौँ, लाग्छ अब म अन्धो नै हुन्छु कि क्या हो, मेरो आँखाले पनि काम गर्दैन होला, यति धेरै प्रकाश कसरी हेर्ने जस्तो लाग्छ। त्यो तर त्यो हाम्रो भ्रम हो, किनभने बाहिरको आँखाले देखा भए पो आँखा अन्धो हुनु र भित्री आँखाको कुरा हुन्छ, भित्री आँखालाई कसैले पनि असर गर्न सक्दैन। यो प्रकाशसम्म जाओस् व्यक्ति भनेर यो सन्ध्यामा बत्ती बाल्ने परम्परा रहेको हो। त्यत्तिकै हावाको भरमा, लहरको भरमा बत्ती बाल भनेर हाम्रा अग्रजले भनेका होइनन्, हाम्रा ऋषिले भनेका होइनन्। यसमा धेरै ठुलो विज्ञान छ। आफूलाई जान्ने, आफूभित्रको त्यो अथाह प्रकाशलाई चिन्ने, त्यहाँसम्मको यात्रा गर्ने सूत्र हाम्रा ऋषिहरूले साँझको बत्तीमा छोडेका छन्। त्यस कारणले गर्दा बत्ती अत्यन्तै महत्त्वपूर्ण छ र यो महत्त्वपूर्ण जीवन्त बत्तीलाई हामीले निभाउनु, आफू म भित्र जान्न, यो आफूभित्र रहेको अथाह सम्पत्ति आनन्ददायी प्रकाश, प्रकाश मात्रै हो र हेर्दा यति आनन्द आउँछ। यही आनन्द आउने भएर यो प्रकाशलाई मनमोहन भनियो, जसले आफ्नो मनलाई मोहित गराउँछ, त्यस कारणले मनमोहन। यो मनमोहनसम्म जाने बाटो रोकिन्छ यदि हामीले बत्ती निभायौँ भने। हाम्रो अवचेतन मन प्रशिक्षित हुन्छ। अवचेतन मनलाई के थाहा हुन्छ भने बत्ती निभाएपछि अब सकियो है, काम सकियो, अब ऊ बाहिर फेरि जागृत हुने, होसमा आउने बानी बस्छ। होइन, बत्तीलाई निम्न दिनुहुन्न। बत्ती निभेन भने चाहिँ उसले त्यो सन्ध्यालाई अनुभव गर्न सक्छ, त्यहाँ स्थिर रहन सक्छ। एकैछिन बत्तीमा, एकैछिन आफ्नो चेतनामा, एकैछिन होसमा स्थिर रह्यो, आफ्नो थाहा पाउने क्षमता आफ्नो ध्यानमा स्थिर रह्यो भने यो ध्यानको उत्कर्षमा व्यक्ति पुग्न सक्छ। यसको लागि हो सन्ध्या।
सम्भवतः त्यही बिम्बका लागि होला स्वर्गद्वारीमा लगातार तपाईँको त्यहाँ बत्ती निम्न नदिकन त्यहाँनिर चाहिँ होम भएको भइछ सयौँ वर्षदेखि भनिन्छ। पुगे पनि छु म। दैलेखमा पनि एक ठाउँमा एउटा बत्ती बलिरहन्छ, त्यसलाई निम्न दिइँदैन भनिन्छ। यो पूर्वीय दर्शनको परम्परामा त्यो बत्तीको बिम्ब चाहिँ त्यहाँसम्मको यात्रा रमण गराउने एउटा सेतु होला।
बिल्कुल, अखण्ड बत्ती भनिन्छ नि, सधैँ बत्ती बालिन्छ। अखण्ड बत्तीको अर्थ अखण्ड जागृति। मेरो होस कहिल्यै गुम्न दिन्न। अहिले त हामी त हिँड्दा हिँड्दै पनि कतिपटक कुरा गर्दा गर्दै पनि बेहोस हुन्छौँ, हामीलाई होसै छैन। यहाँ काम गरिराखेको छ, मन चाहिँ कता कता भागेको छ, मनले सपना देखिराखेको हुन्छ। हामी राति मात्रै होइन दिउँसै सपना देख्छौँ, कता कता मन जान्छ, कहाँ मन गयो त्यो पनि थाहा छैन। आफ्नो मनले के विचार गरेको छ, के सोचेको छ त्यो पनि आफूलाई जानकारी छैन। बेहोस भइरहन्छौँ। यो बेहोस हुनु नपरोस्। अखण्ड रूपमा, खण्डित नभइकन अखण्ड रूपमा मेरो चेतनाको, मेरो होसको दियो बलिरहोस् बलिरहोस्। यसको लागि, यसको प्रतीकको रूपमा बाहिर अखण्ड ज्योति बालिएको हो।
अब अन्त्यमा यो हाम्रो कुरा यदि दुई दिने श्रृङ्खला श्रवण गरिसके पछाडि र कतिपयलाई त लाग्छ पनि होला त्यो बालेर किन निभाउँछन् होला, यसको उत्तर त पाइरहेको थिएन। अहिले उत्तर पाइसकेपछि बालबालिकालाई चाहिँ कसरी बुझाउने त यो बालेको बत्ती? उसले त भन्छ हाम्रो स्कुलमा त यस्तो परम्परा छ, किनभने अहिले त त्यहाँ स्कुलमा पनि सेलिब्रेसन गर्ने परम्परा हुन्छ, मेरो साथी कहाँ त यस्तो थियो, फिल्ममा मैले यस्तो देखाएको थिएँ, यो त फुकेर निभाउनुपर्छ भन्छ। उसलाई तपाईँबाट वाकपटु पनि हुनुहुन्छ, सरस रूपमा भनिदिनुहुन्छ। अभिभावकले कसरी ती बालबालिकालाई कन्भिन्स गर्ने त? अब
हेर्नुहोस्, बालबालिकालाई के भन्न सकिन्छ भने, बाबु यो दियो तिम्रो यो वर्षको दियो हो, यो वर्षमा जुन तिमीले उपलब्धि लियौ त्यसमा यो बत्तीले के देखाउँछ भने तिम्रो उपलब्धिलाई देखाइरहन्छ। तिम्रो उपलब्धिलाई छोप्नु छैन, तिम्रो उपलब्धिलाई लगेर अन्धकारमा हाल्नु छैन। तिम्रो उपलब्धि जे पनि तिमीले कमायौ त्यो प्रकाशित होस्, सारा दुनियाँले देखोस्।
एक कक्षामा जानेको बिर्सिन चाहन्छौ त तिमी भनेर त्यसरी पनि बुझाउन सक्यो। दुई क्लासमा जानेको बिर्सिन चाहन्छौ त?
सक्दैनौँ नि। हामी विगत स्मृति बिर्सिन सक्छौँ र हाम्रो जीवनमा घटेका राम्रा कुराहरू, हामीले जे राम्रो उपलब्धि लियौँ, जुन ज्ञान लियौँ, त्यो कहिल्यै पनि अँध्यारोमा नजाओस्। त्यसको लागि प्रत्येक वर्षको बत्ती बलिरहनुपर्छ, निभ्नुहुन्न। बत्ती निभाउनुको अर्थ त्यो सबै कुराहरूलाई, आफ्नो उपलब्धिलाई पनि लगेर अँध्यारोमा हाल्नु हो। अँध्यारोमा हाल्नु उपयुक्त हुँदैन।
त्यति भनेपछि पक्कै बुझ्छ उसलाई। त्यति पनि भएन भने अझ सूक्ष्म रूपमा अरूले के गरे भन्दा पनि तिमीले बुझ्यौ भने त त्यही पर्याप्त हुन्छ। अरूले बुझ्न थाल्छन्। एउटा क्यान्डल भनेको एक वर्ष हो, त्यो त बुझ्यौ बुझ्यौ। तिमी कति वर्ष? 10 वर्ष। क्यान्डल कतिवटा? 10वटा। यो निभ्नु भनेको तिम्रो बितेको वर्ष। तर बितेको वर्ष मात्रै होइन, बितेको उपलब्धि। तिमी के त्यसो भए अगाडि गरेका सबै कुरा बिर्सिन चाहन्छौ, डिलिट गर्न चाहन्छौ? होइन। त्यसो भए निभाउने कि बाल्ने तिम्रो इच्छा।
यसो नि त, अगाडि हाम्रो स्मृति बनेन, शुभ काम गरेको स्मृति बनेन भने भोलिको योजना बनाउन सक्दैनौँ नि। हामीले भोलिको लागि योजना बनाउनलाई हिजो सिकेका ठिक बेठिकहरूको ज्ञान छ तब नै अगाडिको योजना बनाउन सक्छौँ। हामी खाली त हुँदैनौँ नि।
हामीले के सोच्छौँ भने पास्टमा जानु अथवा भनौँ न यो भूतमा भविष्यमा जानु ठिक होइन, वर्तमानमा बस्नु भन्छौँ। वर्तमानमा बस्नुको अर्थ यो होइन नि त। वर्तमानमा बस्नुको अर्थ बितेको कुरालाई स्मरण नगर्नु होइन। स्मरण गर्दा पनि वर्तमानमै रहेर गर्नु, जानी जानिकन स्मरण गर्नु, नजानिकन थाहा नपाइकन आफ्नो विचार पास्टमा जानु चाहिँ, विगतमा जानु चाहिँ यो वर्तमानबाट अलग हुनु हो। तर जानी जानिकन मैले समीक्षा गरिरहेको छु, बितेका दिनमा यहाँ यस्तो भए, यहाँ यस्तो भए, त्यसको चिन्तन गरिरहेको छु, समीक्षा गरिरहेको छु भने यो वर्तमानमा बसेर गरिएको ठहरिन्छ। त्यसकारण विगत स्मृतिलाई हामी भुलाउन सक्दैनौँ। स्मृतिकै कारणले त अगाडिको योजना बन्छ र स्मृतिलाई अँध्यारोमा फाल्नुहुन्न, यसमा प्रकाश रहिरहनुपर्छ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामीले जन्मोत्सव, जन्मदिन र जन्मको सन्दर्भमा गरिने हाम्रा क्रियाकलापहरू कस्तो हुनुपर्छ, त्यो विज्ञान सम्मत, मन सम्मत, मनलाई पनि खुसी पार्ने, समाजलाई पनि खुसी पार्ने र त्यसको त्यो वैज्ञानिक अर्थ के हुनसक्छ, यो विषयमा दुई दिने श्रृङ्खलामा संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।